त्यत्तिकै आवेश आउनु त तपाईँहरू यहाँ।
तपाईँ आफै कमान्डर हो, आफै कमान्डर हो, तपाईँ कमान्डर हो। आदेश मान्नु न, आदेश मान्नु। तपाईँ कमान्डर उनीहरूले के सोचेको छ नि यहाँ? आदेश मान्नु न।
पछाडिको साथीहरूले हाम्रो पछाडिकोले हानेको, तपाईँकै साथीले हामीलाई हानेको।
सिभिलका जोसुकै होस्, दुई तिहाईको हड्डी खाएर खाने हतियारहरूलाई, ढुङ्गा हान्ने हतियारहरूलाई कारवाही गरिदिन अनुरोध गर्न चाहन्छु। कसैले पनि हामीलाई कुनै पनि दुःख छैन, रहर छैन तपाईँहरूलाई दुःख दिने। हामीलाई बाटो।
अपडेटमा पुनः स्वागत छ। यतिखेर हामी पोखराको महेन्द्र पुल क्षेत्रमा छौँ, जहाँ प्रदर्शन भइरहेको छ। स्वतन्त्र युवाहरूको अगुवाईमा भइरहेको यो प्रदर्शनमा यसभन्दा उता दृश्यमा देख्नुहुन्छ निषेधित क्षेत्र छ। प्रहरीले यहाँ रोक्ने प्रयास गरेको छ यो प्रदर्शनलाई कि यो प्रदर्शन यहाँभन्दा अगाडि नजाओस्। सुरक्षा स्थिति, प्रहरीको उपस्थिति बाक्लो छ। अहिलेसम्म यहाँ धकेला धकेलको परिस्थिति केही अगाडि थियो र सम्भवतः त्यो परिस्थिति फेरि बन्दै गरेको हामी देखिरहेका छौँ। यो महेन्द्र पुल क्षेत्रमा प्रदर्शन भइरहेको छ। बिहान पृथ्वी चोकबाट निर्धारित समयमा अगाडि बढेको प्रदर्शन यहाँ आइपुगेको हो। प्रहरीहरूलाई केही बाहिरिया मान्छेले ढुङ्गा प्रहार गरेको सन्दर्भ पनि यहाँ आएको छ। प्रदर्शनकारीहरूका तर्फबाट ढुङ्गा प्रहार नगरिएको भन्ने सन्दर्भ, यहाँ धकेला धकेलको परिस्थिति फेरि बन्न लागेको छ। यो बिहान महेन्द्र पुल क्षेत्रमा भइरहेको
संयमता बनाउनुहोस्। तपाईँलाई सहयोग गराउनु भएको सम्पूर्ण राष्ट्रको सहकारी गराउनु भएको
यहाँ धकेला धकेल, धकेला धकेल।
तर तपाईँले विचार गर्नुपर्छ, तपाईँले संयमता अपनाउनु भएन भने हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। आदरणीय प्रहरी साथीहरू, तपाईँहरूको दमन टिक्ने छैन, यो कुरा ध्यान दिनुहोस्। हामी देशभरिबाट यो पोखराको सौन्दर्यमा कुनै रगतको खोला बगाउन आएका छैनौँ। आदरणीय प्रहरी साथीहरू, तपाईँहरू संयमता अपनाउनुहोस्। हामी पोखरा सहरमा तपाईँको दादागिरी हेर्न आएका छैनौँ, तपाईँको दादागिरी हेर्न आएका छैनौँ। र यो तपाईँ प्रहरी प्रशासनमा ठाडो चुनौती हो, यो तपाईँको प्रहरी प्रशासनमा ठाडो चुनौती हो। सक्नुहुन्छ भने अगाडि बढ्नुहोस्, तर तपाईँले दमन गर्न रोक्नुहोस्, तपाईँले संयमता अपनाउनुहोस्। हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। आदरणीय प्रहरी प्रशासन साथीहरू, आदरणीय साथीहरू र हाम्रा साथीहरू, जसले अन्यायको विरुद्ध लड्नको निमित्त, अन्यायको विरुद्ध आवाज उठाउनको निमित्त, अन्यायको विरुद्ध आफ्नो आवाज बुलन्द गर्न आज देशभरिबाट पोखरा आउनुभएको छ। हामी पछाडि हट्ने छैनौँ साथीहरू, हामी अगाडि बढ्नेछौँ। तर आदरणीय प्रहरी साथीहरू, तपाईँहरू संयमता अपनाउनुहोस्, प्रहरी साथीहरू संयमता अपनाउनुहोस्।
साथीहरू अगाडि बढ्नुहोस्।
साथीहरू समय मगाइदिनु होला। साथीहरू ढुङ्गा हानेको को हो यो? हेलमेट लगाउन पक्रिने त को हो? ढुङ्गा नहानु भन्दा।
जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। नयाँ शक्तिहरू एकजुट हौ, नयाँ शक्तिहरू एकजुट हौ। हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। जाग जाग जनता जाग, भ्रष्टाचारीहरूलाई लखेट्न जाग, जाग जाग जनता जाग, जाग जाग जनता जाग, जाग जाग पोखरादेशी जाग, जाग जाग पोखरानी जाग, जाग जाग पोखरानी जाग, मधेसको मुहार बदल्न जाग, जाग जाग पोखरानी जाग, जाग जाग पोखरानी जाग। कसैलाई पनि राजनीतिक प्रतिशोध साध्न पाइँदैन, कसैलाई पनि राजनीतिक प्रतिशोध साध्न पाइँदैन। मानव अधिकारको ग्यारेन्टी गर, मानव अधिकारको ग्यारेन्टी गर।